Welcome छ साथीहरू तपाईँलाई मेरो नयाँ मिनी ब्लगमा। सो साथीहरू, आज चाहिँ हाम्रो चाहिँ हिजो बासुपूजा भएको भएर हामीलाई चाहिँ आइतबार छुट्टी दिएको थियो। अनि हजुरले चाहिँ मेरो ब्लग हेर्नु भयो होला। अनि साथीहरू, अनि आज चाहिँ अनि आइतबार, अनि घरमा चाहिँ अनि म र आमा मात्रै छ, मम्मी चाहिँ सत्सङ्ग जानुभएको छ। अनि त्यसपछि अनि त्यो अनि चाहिँ मैले अनि यहाँ ओछ्यान मिलाएँ, यहाँ पनि मिलाएँ, यहाँ चाहिँ अलिक हल्का मेरो ओछ्यान चाहिँ हल्का उस हुन्छ, अनि यहाँ मिलाएँ। यहाँ चाहिँ गीत बजिरहेको छ, मैले त्यो गीतहरू लगाएको। यहाँ पनि यस्तै यस्तै छ। मेरो ओछ्यान चाहिँ सधैँ यस्तै होला भन्नु होला, तर छैन, अलिक मिलाउनु पर्छ। यहाँको चाहिँ झोला उस छ। अनि यस्तै हो साथी। कस्तो यहाँ बत्ती नै छैन कि राम्रो त, अनि त्यही भएर हो कि म बत्ती म उज्यालो बनाउँछु अब। साथीहरू, म चाहिँ अब मेरो यहाँ कपडाहरू धुनु छ, अनि त्यो ड्रेसहरू धुनु छ, अनि म त्यो धुन्छु। सो साथीहरू, मैले चाहिँ यति कपडा धुनु छ। यो चाहिँ अनि घर हुन्छ। यो चाहिँ स्कुलको ड्रेसहरू के, यो चाहिँ मैले भ्याएन, त्यो भएर चाहिँ हिजो शनिबार थियो, त्यही भएर हिजो चाहिँ हाम्रो स्कुलमा कार्यक्रम थियो नि त, बासुपूजा थियो र अस्ति दिएछ भने मेरो आमा आउनुभएको थियो कि। यो चाहिँ अति नै छिटो धुनुपर्छ। यो चाहिँ घाम आजकल जाडो महिनामा घाम खासै लाउँदैन नि त, अनि त्यही भएर अनि घाम नलाउने कारणले अनि कपडा आउँछ। अनि स्कुलको ड्रेसहरू चाहिँ लास्टै अब हप्तामा एकचोटि छुट्टी हुन्छ, त्यही भएर छिटो धुनुपर्छ साथीहरू। My socks कता छ क्या, म चाहिँ अब यति कपडा धुनुपर्ने हुन्छ। यति कपडा छ साथीहरू। अಯ್या भाइ फुट्यो क्या हो, फुट्यो त फुट्दैन, यता फुटिहाल्यो नि। साथीहरू, म चाहिँ अब जान लागेको छु कपडा धुनलाई। यता चाहिँ भान्सा छ, अनि यता चाहिँ कोठा, यता चाहिँ बढार्न पर्ने हुन्छ। अब यहाँ त्यो होला नि लुगा धुने, यहाँ बजार सफा गर्नुपर्छ। म चाहिँ अब लुगा सुगा धोएर अनि आदि अनि धुन्छु, अनि त्यसपछि हजुरलाई देखाउँछु ल। अनि त्यसपछि साथीहरू, मैले चाहिँ लुगा पनि धोएर भ्याएँ। यहाँ मोजा सुकाएको छु एउटा, यहाँ चाहिँ स्कुलको मोजा। अनि त्यो चाहिँ अलिक चाँडै सुकाउनु पर्छ नि त, फेरि घाम लागेन भने अनि सुक्दैन नि त, घाम त लाउनु त ला खासै त आएन। अनि यहाँ चाहिँ कपडाहरू छ, अनि यहाँ चाहिँ खासै धेरै त छैन, थोरै मात्र।
अनि अब म लुगा पखाल्नु छ, अब लुगा त पखाल्नै पर्यो नि। म चाहिँ अब लुगा पखालेर भ्याएपछि अब एकैचोटि भित्र गएपछि देखाउँछु ल, बाई। फाइनली साथीहरू, मैले चाहिँ लुगा पनि धोएर भ्याएँ। म चाहिँ लुगा पनि धोएर भ्याइसकेँ। अब हाम्रो यहाँ चाहिँ कुखुराहरू छ। ए मैले बिहान सफा गर्नु यस्तो बनिन्छ कि त्यो भएर म सफा गर्ने मलाई यस्तो भएर रहेछ कि मुन्नुहरू छ सबै आमासँग। यो चाहिँ यहाँ मेरो छिङ, मेरो पुकुसी, यहाँ चाहिँ छ मेरो किमी। नानु उठा, छिटो उठा, उठ छिटो उठ छिटो। म गएको सबैलाई म सुत्यो कि आज उसलाई अलिकति माया गऱ्यो भने त ल पक्कै हुन्छ फेरि। सुतिरहेको छ। त्यहाँ चाहिँ मेरो त्यो अघि नै मेरो घर आएको थियो नि, त्यो भाइको घर चाहिँ त्यहाँ क्या। त्यसको आमा अनि भाइ छ। ऊ उल्ट्यो अब। यो साथीहरू, म चाहिँ अब यसो लुगाहरू सुकाउनु पऱ्यो। कति माथि हो क्या, मैले भेट्नु चाहिँ पऱ्यो नि हौ, मैले बल्ल बल्ल भेटेँ। यसो सो साथीहरू, मैले चाहिँ लुगा पनि धोएर भ्याएँ, धोएर पनि भ्याएँ, सुकाएर पनि भ्याएँ। उता चाहिँ बिहान उता अस्ति हिजो अस्ति धोएको कपडाहरू थियो, मैले चाहिँ यति धोएर भ्याएँ। यति थियो मेरो कपडा, हेर्न सक्नुहुन्छ दर्शकबिनहरू, मैले धोएको कपडा हेर्न सक्नुहुन्छ हजुर। चाहिँ मेरो कुकुर छ अनि कुखुराहरू छ। फिनिस्ड। अब एकछिन नुहाउनु पर्ने हुन्छ। यस्तो जाडोमा कसरी नुहाउने साथीहरू, झौलिसक्यो। साथीहरू, मैले चाहिँ लुगा धोएर पनि अनि सुकाएर पनि भइसक्यो, हजुरले देख्नु भयो होला। साथीहरू, अब चाहिँ म नुहाउनु पर्ने हुन्छ। नुहाउनु चाहिँ म अहिले पछि नुहाउँछु। मम्मीहरू आउनुहुन्छ सत्सङ्गबाट। सत्सङ्गबाट अहिलेसम्म होइन 2 बजे 2 मिनट गइसक्यो क्या, 2 बजे 2 मिनट गइसक्यो तब पनि मम्मीहरू आउनु भएन। सो साथीहरू, मैले चाहिँ अस्ति चाउचाउ किनेर आएको थिएँ, अनि यो चाहिँ म त्यही चाउचाउ ल मैले त्यहाँ उसमा राखेको थिएँ। म खोल्छु ल, 1 2 3 गो। यो चाउचाउ अर्को यस्तै चाउचाउ दुईवटा भयो। अन्त चाहिँ म चाहिँ अनि किमीको लागि चाहिँ बिस्कुट किनेको थिएँ, मेरी चाहिँ यति नै हो। अब चाहिँ म चाउचाउ पकाउँछु। अब एउटा मात्रै खानु पर्यो साथीहरू, दुइटा खानु हुन्न कि। म किमीलाई बिस्कुट पनि दिन्छु, म किमीलाई बिस्कुट दिन्छु, त्यसलाई हेरौँ है के गर्छ। अब यो बिस्कुट मेरो कुकुरले खान्छ कि खान्न है त हेरौँ। अरू बेला खान्थ्यो क्यारे, उसको मोड अनुसार हुन्छ कि। यहाँ बिस्कुट छ, म जान्छु अनि एउटा दिन्छु ल, खान्छ कि खाँदैन। त्यहाँ बसिरह तिमी यहाँ ओइ लु छिटो, त्यहाँ लाग्यो कि ल, सबै तलाई हो।
ऊ खायो के खान्थ्यो, खा। रिस उठ्यो अब। खाए खा, छिटो खा त्यो, छिटो खा। म जान्छु खाए, ल गएर खा। यहाँ अझै खै हेर त है। ऊ खायो भने त। ऊ अब बोटकोमा हालिदिन्छु कि यो चाहिँ त्यत्तिकै दिएको। फोहोरो भएको अस्ति नै अर्को खायो फेरि त। बाई भन मागरे हेरेछ उसले। साथीहरू मेरो कुकुरले सबै खाएर भइसक्यो। अब चाहिँ म बोटकोमा हालिदिन्छु है। म चाहिँ बोटको लिन गइरहेको छु। ए मेरो सबै यहाँ फोहोर बनाइदियो कि बिहान सबै सफा गरेको यहाँ बोटको चाहिँ अलिकति दुध भात राखेको रहेछ, यो हालिदिन्छु। अघि नै भात खाएको कि त्यसले त्योबाट ल तिमी खा, अब यति भोलि खाने है। ल साथीहरू म चाहिँ चाउचाउ पकाउनु जान्छु। मैले चाहिँ तताइसकेँ। अब पानी हालिसकेँ, अब चाउचाउ हाल्छु। अलि उम्लेपछि पानी म चाहिँ धेरै पानी हालिनँ। हामी चाहिँ बिहान तरकारी के हो यो केरौला आलु पकाउनु भएको थियो। अनि यहाँ छ भात। साथीहरू यसको भित्र चाहिँ यस्तो हुँदो रहेछ, प्रीति चाउचाउ जस्तो हुँदो रहेछ कि। खोलेर त राम्रो थियो के अरे, भित्र चाहिँ यस्तो रहेछ। अब मसला पनि यति छ अब टेस्ट कस्तो हुन्छ अब हजुरहरूले खानुपर्छ पनि कमेन्टमा भन्नु होला ल। अनि फेरि यस्तो यो पकाउने चाउचाउ पकाउने बेला अलिकति खानु बेला मनै लाग्दैन क्या। पानी पनि उम्लिसक्यो।
पानी उम्रिन्छ, त्यसपछि अनि म हालेर खान्छु। अनि हेर्न सक्नुहुन्छ चपस्टिक यो पनि चलाउँदिनँ, ग्रिन चलाउँदिनँ, येलो पनि चलाउँदिनँ, रेड चलाउँछु। मेरो फेभरेट कलर रेड भन्नु होला, तर मेरो रेड चाहिँ होइन, मेरो फेभरेट कलर चाहिँ व्हाइट र ब्ल्याक दुईवटा मेरो फेभरेट कलर। हजुरहरूको कुन कुन कलर फेभरेट कलर हो कमेन्टमा भन्नु होला ल साथीहरू। हेर्नु न यसको कलर यस्तो हुन्छ नि गएको जस्तो देखिरहेको के, यतापट्टि चाहिँ यतापट्टि अलि उस छ, यतापट्टि चाहिँ हेर्नु न साथीहरू। साथीहरू म चाहिँ अब पकाएर भ्याएपछि देखाउँछु ल। साथीहरू मैले चाहिँ बनाएर पनि भइसक्यो, म चाहिँ बनाएर पनि भइसक्यो। मैले चाहिँ अब माथिबाट यसको माथि थोरै हालिदिँदा हो, यो हालिदिएँ। अब यसलाई हल्का मिक्स गर्ने, र हल्का मिक्स गरेपछि त्यसपछि रहेछ हौ साथीहरू, हेर्दा मात्र नपिरो होला, खाँदाखेरि चाहिँ अति नै पिरो। साथीहरू आजलाई भिडियो चाहिँ यति नै। हजुरलाई यो भिडियो कतिलाई कस्तो लाग्यो कमेन्टमा गरेर भन्नुहोला। साथीहरू लाइक सेयर सब्सक्राइब गर्नु नबिर्सिनुहोस्। बाई।